हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई मेरो छोटो मिनी ब्लगमा welcome छ। अनि आज भने चाहिँ म नानीको स्कुल जाँदैछु। अनि नानीको स्कुलमा चाहिँ आज अस्ति उनीहरूको पेरिडिकल टेस्ट थियो, आज चाहिँ मार्क्स दिन्छ। अनि हामी चाहिँ यहाँनिर आधी बाटोमा आइसकेको छ साथीहरू। अनि स्कुल पनि धेरै टाढो छ, सालुगढा बस्छु है। स्कुल चाहिँ छ मिलन मोडमा। अनि अहिले भने चाहिँ हामी चाम्पासरी आइपुग्यो। अनि है नानीले टेस्ट पनि राम्रो गरेछ, मार्क्सहरू पनि दिइसक्यो। अनि हामी चाहिँ स्कुल क्यान्टिनमा आलु मिमी खाँदैछ साथीहरू। ठन्डामा आलु मिमी खानु मजा आयो, आलु मिमी पनि तातो रहेछ हो। अनि हामी चाहिँ सेलाउँदै आलु मिमी खाँदैछ है, मिठो लाग्यो आलु मिमी पनि। केटीहरूको नानीहरूको फेभरेट हो नि त आलु मिमी चाहिँ। अनि है अब चाहिँ हामी घर जानु लागि चाहिँ यहाँ टोटोमा बसिराखेको छ। अनि यहाँनिर ठिक्कै बहिनीलाई पनि भेटेँ। अनि बहिनी पनि कस्तो ब्युटिफुल छ हौ, हेर्नुहोस् न साथीहरू। अनि बहिनीले चाहिँ भन्नुहुँदैछ, हामी बिहान सँगै आउनु पर्थ्यो नि है दिदी भन्नुहुँदैछ है। अनि हामी चाहिँ यहाँनिर गफ गर्दै आउँदैछ हो। त्यस्तै हो केटीहरूको गफसफ है साथीहरू। अनि चिसो चिसो हावा पनि आउँदैछ, विन्टर धेरै चढिसकेको छ है, चिसो निकै बढिसकेको छ साथीहरू। अनि मैले चाहिँ यहाँनिर भने एउटा फोटो पनि लिएँ I love मिलन मोडको। अनि अहिले चाहिँ हामी यहाँ देवीडङ्गा है आइपुग्नु आँटेको छ साथीहरू। अनि अब चाहिँ हामी यहाँनिर आइपुग्यो है, कहाँनिर भने देवीडङ्गा है। अनि चेकपोस्ट आइपुगेर चाहिँ अब चाहिँ हामी चाहिँ फेरि है सालुगढा आइपुग्यो। सालुगढामा एक दुईवटा सब्जी पनि किनेँ। केटीहरूको त्यही हो साथीहरू है, घरबाट बाहिर निस्केपछि सब्जी त अब किन्नै पर्यो है। घरमा बिहान 12 बजी खाने सब्जी हुन्छ र पनि सब्जी नै किन्नुपर्छ। सो घर आइपुगेर पनि लुगासुगा फेरेर लुगा धोएँ पनि हो, लुगा पनि फाइनल्ली धोइसकेर अब चाहिँ है लुगा सुकाएर चाहिँ अब चाहिँ तातो भएर अब चाहिँ किचनतर्फ गएर चाहिँ चिया बनाएर खान्छु भनेर सोच्दैछु साथीहरू। अनि हेर्नुहोस् न यहाँ नानीहरू चाहिँ मस्त खेल्दैछ, बोलाउँदा पनि नबोलेको। एनिवे है, आज चाहिँ एकदमै खुसी ह्याप्पी छु म। नानीले एकदमै राम्रो टेस्ट गरेछ है। अब आमाहरूको त्यही त हो, नानीहरूको पढाइ राम्रो भयो भने खुसी भइहाल्छ है। Okay everyone, bye bye.